जुन यो ग्रिड छ यही ग्रिडमा बसेर त्यसमा स्ट्रक्चरल ड्रइङ गरेको छ है। यसको स्ट्रक्चरल ड्रइङ हेऱ्यो भने यस्तो किसिमको छ हो। यसको स्ट्रक्चरल ड्रइङमा यही ग्रिड, जुन यो ग्रिड मैले अघि भने त्यही ग्रिडमा छ, त्यसमा चाहिँ विभिन्न प्रकारको हात्ती पाइलाहरू यसमा चाहिँ राखेर देखाएको छ है। यहाँ चाहिँ फुटिङ प्लान भनेर दिएको छ, यो चाहिँ हात्ती पाइलाको प्लान भयो। त्यसै गरी यो ट्रेन्च प्लान भनेर दिएको छ, यो चाहिँ खाल्डो कसरी खन्ने भन्ने कुराहरूको प्लान भयो है। अब यहाँ विभिन्न छ हेर्नुहोस् त, F1, F2, F3, F4, F5 हैन, F6, त्यस्तै कति होला, F1 prime भनेर पनि छ है, F1 dash पनि छ। केही केही फरकहरू छ यिनीहरूमा, एकचोटि हेरौँ है। यहाँ विभिन्न यसको डिटेल्सहरू चाहिँ हामीलाई यहाँ दिएको छ हो। फुटिङ प्लान F1, यसको फुटिङ प्लान F1 को सेक्सन है। पहिला प्लान हेरौँ। यो चाहिँ 5 फिट 3 इन्च बाई 5 फिट 3 इन्चको रहेछ। र हात्ती पाइलामा हामीले जहिले देख्छौँ नि है जाली राखेको, जाली राख्दाखेरि चाहिँ यसमा 12 एमएमको डन्डी 6-6 इन्चीमा राखेको रहेछ है। यसमा चाहिँ यसरी डन्डीहरू यसरी बसेको रहेछ। यसमा हाम्रो मुनिको रेक्ट्याङ्गुलर पार्ट यो रेक्ट्याङ्गुलर पार्ट चाहिँ 1 फिट हाइटको रहेछ भने जुन अर्को ट्रापेजोइडल पार्ट चाहिँ धेरै रहेनछ, जम्मा 2 इन्ची मात्र हाइटको रहेछ। ट्रापेजोइडल पार्ट भनेको यहाँबाट यसरी स्लोप भएर गएको छ, यो ट्रापेजोइडल पार्ट भयो। टेपरिङ अर टेपरिङ पार्ट भन्दा नि हुन्छ, ठिक छ है। अब यो डन्डीको विषयमा पछि बुझौँला, अहिलेलाई हामीले डाइमेन्सन हेरौँ हो। अब F1 को लागि हामीले यहाँ खाल्टो कसरी खनेको छ त भन्दाखेरि F1 जब जस्तै कि F1 चाहिँ यो ग्रिड A3 भन्नेमा छ भने यो A3 ग्रिडमा खाल्डो चाहिँ 5 फिट 11 बाई 5 फिट 11 को खने रहेछ है। 5 फिट 11 भनेको यसलाई लगभग लगभग 6 फिट नै मान्न सकियो, त्यसमा खनेको रहेछ हो। यसरी नै अब हामीले ड्रइङ रिड गर्दै गर्दै हामीले अर्थवर्कको भोल्युम निकाल्नु पर्यो। कसैले पिडिएफबाट हेर्दै हुनुहुन्छ भने पिडिएफमा पनि छ है। कसैले स्ट्रक्चरल ड्रइङको पिडिएफबाट हेर्दै।